बन्दिपुर भ्रमण वर्ष 2025 को समापनमा तमु लोसार विशाल कौरा नृत्य प्रदर्शनका साथै विभिन्न सांस्कृतिक कार्यक्रम र खाना महोत्सवका साथ समापन हुने भएको छ। पर्यटन प्रबन्धनको विकासका लागि बन्दीपुरले भ्रमण वर्ष 2025 मनाइरहेको छ। आन्तरिक तथा बाह्य गरी 5 लाख पर्यटन भित्राउने लक्ष्यका साथ सञ्चालित भइरहेको भ्रमण वर्षमा हालसम्म 6,35,000 पर्यटक भित्रिसकेका छन्। सोही भ्रमण वर्षको समापनसँगै बन्दीपुरले 1000 भन्दा बढी कलाकारहरूद्वारा करिब 7000 दर्शकका साथ नयाँ वर्षको अवसरमा डिसेम्बर 31 अर्थात् पुस 15 गते कौरा नृत्यका साथ विभिन्न रैथाने खानाका परिकार र स्थानीय उत्पादनको मेला गर्न लागेको हो। रैथाने खानाका परिकारहरू रोटी, मासु, बारा, स्थानीय मदिराका साथै खानाका स्टलहरू सञ्चालन हुनेछन्। उक्त दिन बन्दिपुर बजारको आँगनलाई विविध खानाका परिकारहरूले सिँगार्नुका साथै साँझदेखि मध्यरातसम्म कन्सर्ट र रातैभर दीपावली गरी अंग्रेजी नयाँ वर्ष 2026लाई स्वागत गरिनेछ।
नृत्य प्रदर्शनका संयोजकज्यू, बन्दिपुर भ्रमण वर्षका हाम्रा प्रचार प्रसार समितिका संयोजकज्यू अनि सदस्य सनत कुमारज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थामा रहनुभएका नारायणघाटका उद्योग व्यापारी समग्र अतिथिज्यूहरू र विशेष गरी आज यस पत्रकार सम्मेलनलाई भव्य र सभ्य बनाउन र देश विदेशमा पुर्याउनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई सर्वप्रथम म बन्दिपुर भ्रमण वर्ष 2025 को संयोजकको तर्फबाट हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरी हामीले 2025 भरि गाउँपालिकाको कार्यविधि अनुसार हामीले बन्दिपुर भ्रमण वर्षलाई विभिन्न कार्यक्रम सहित हामी अन्तिम चरणमा पुगेको म जानकारी गराउन चाहन्छु। र यो अन्तिम चरणमा हामीले भ्रमण वर्षको समापनलाई कसरी हुन्छ, हामीले बन्दीपुरलाई स्मरण रहने गरी केही न केही कार्यक्रमहरू छोडेर जाने जमर्को गरिरहेको छौँ।
र त्यहाँ अहिलेसम्म दुर्घटना भएको छैन, यो मैले थाहा पाइन्जेल है।
कन्फर्मेसन हुन्छ, म एकछिन खेपपछि है, म सानो प्रेस मिटमै छु कि त्यो है।
ठ्याक्कै डुम्रेबाट बन्दीपुरसम्म चाहिँ एक्सिडेन्टै भएको त्यस्तो केस छैन। बाटो अलिकति साँघुरो हो, त्यो डुम्रेबाट पिप्लेबाट लागेपछि चाहिँ यो बाटो अलि साँघुरो छ, यसलाई होसियारीपूर्वक चलाउनुपर्छ भन्ने चेतना चाहिँ हामीले लोकल लेभल र अन्य हिसाबले फैलाएका छौँ। त्यही बाटो साँघुरो छ, स्थान चाहिँ आकर्षक छ, पर्यटकीय नगरी हो, प्राचीन नगरी हो भनेर त्यहाँ केबल कार पनि तपाईँको बिहान 6-7 बजेबाट बेलुका 6 बजेसम्म चाहिँ कन्टिन्यू चल्ने भयो हुनाले अहिले दोहोरो यता केबल कारबाट पनि यता रोडबाट पनि जाँदाखेरि अलिकति हल्काको महसुस चाहिँ भएको छ। र हामीले त्यो बाटोलाई 2 लेनको बनाउनको लागि केन्द्रीय सरकारलाई हामीले करिब करिब सबै कुरा डिजाइन भएर यो अगाडि बढ्ने अवस्थामा थियो। त्यो अहिले यो अस्तिको आन्दोलनले गर्दा अलिकति रोकिएको छ, त्यसलाई 2 लेन बनाएर अगाडि लैजाने हाम्रो लक्ष्य पनि छ।
गएको थिएँ। हामीले चाहिँ त्यो second India Nepal tourism meet program थियो त्यहाँको ग्रान्ड होटलमा, र त्योभन्दा 2 दिन अगाडि चाहिँ त्यो के अरे दूतावासको चाहिँ नि इनिसिएसनमा अथवा दूतावासको चाहिँ नि भारतीय दूतावासको कोलाबोरेसनमा इन्डियाबाट चाहिँ नि त्यो टुर अपरेटरहरू होइन, त्यो ट्राभल एजेन्सीको चाहिँ नि प्रतिनिधिहरू प्लस उत्तर प्रदेशको चाहिँ नि पर्यटन बोर्डको डेपुटी डिरेक्टर दिनेश कुमार लगायतको टिम चाहिँ हामी उहाँहरू बन्दीपुरमा आउनुभएको थियो र हामीले पालिकामा नै उहाँहरूलाई चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ। र उहाँहरू चाहिँ खास गरेर हाम्रो त्यो जुन स्वागत गर्ने तरिकाबाट असाध्यै चाहिँ प्रभावित भयो। हामीले खास के गरेको थियौँ भने नेवारी बाजा बजाएर त्यो जहाँनिर चाहिँ गाडी स्टप हुन्छ त्यहाँ मेन इन्ट्रान्समा, त्यहाँबाट चाहिँ बाजा बजाउँदै लग्यौँ अनि पालिकामा लगेर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ इन्टरेक्सन कार्यक्रम गरेँ। र यहाँले चाहिँ नि सोध्नुभएको जिज्ञासामा चाहिँ के भन्दाखेरि उनीहरूले चाहिँ पनि एउटा सजेसन चाहिँ के दिएको थियो भन्दाखेरि उनीहरू अब अहिले त बन्दीपुरमा तपाईँको ठुला ठुला चाहिँ लामा लामा चाहिँ टुरिस्ट बसहरू पनि इजिली जान्छ होइन, त्यो कति क्षमताको छ त्यो जान्छ, त्यस्तो अप्ठ्यारो छैन। र उहाँले के सजेस्ट गर्नुभयो भन्दाखेरि त्यो जुन चाहिँ नि त्यो अब के भन्छ त्यो ट्राभलको मान्छेहरूलाई चाहिँ तपाईँहरूले के अस्योर गर्नुपर्छ भन्दाखेरि त्यो बाटोमा सजिलै ठुला ठुला गाडीहरू पनि जान सक्छन् है भनेर तपाईँहरूले अस्योर गर्नुहोस् भन्ने चाहिँ उहाँहरूले पनि भन्नुहुन्छ कि हामी त आयौँ, त्यस्तो हामीलाई कुनै पनि त्यस्तो अप्ठ्यारो भएन, तर तपाईँहरूले खास गरेर चाहिँ नि गोरखपुर होइन जहाँबाट चाहिँ त्यो माथि आउँछ त्यहाँ भएका चाहिँ त्यो ट्राभलका मानिसहरूलाई चाहिँ तपाईँहरूले चाहिँ म दुईवटा सजेसन राख्छु भन्ने सन्दर्भमा मैले अर्को चाहिँ मैले बिर्सेँ।
हजुर सर नमस्कार।
एउटा चाहिँ हजुरले भन्नुभएको जस्तै त्यो चाहिँ भन्नुभएको थियो र उहाँले चाहिँ भने हामी त त्यो गर्छौँ, अब हामीले त प्रत्यक्ष देख्यौँ होइन, र तपाईँहरूले पनि त्यो चाहिँ प्रयत्न गर्नुपर्छ।
हजुर सर, हजुर सर। ए।